नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी जलाईएका महिला, समाज र राज्यको दायित्व यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा प्रवक्ता मोहना अन्सारी।
नमस्कार।
त्यसैगरी हामीसँग हुनुहुन्छ वीर अस्पताल बर्न वार्डका प्रमुख वरिष्ठ प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाल र कलाकार तथा लेखक खगेन्द्र लामिछाने।
नमस्ते,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा यहाँ नातेदार, आफन्त र परिवारबाट जलाइएका महिलाहरू हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि म सबैभन्दा पहिला यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम सीता तामाङ हो। मलाई श्रीमानले जलाइदिएको।
कहिले हो,
कार्तिक 7 गते।
के कारणले हो भन्नुहोस् त?
उसको अर्को श्रीमती रहेछ, मलाई थाहा थिएन। थाहा पाइसकेपछि मैले उसलाई सोद्धाखेरि अनि मलाई उसले पिटेर अनि मार्ने भनेर गर्यो। अनि कतिचोटि त खुकुरीले नै हान्यो। अनि लास्टमा आइपुगेर चाहिँ मर्तेल खनाएर आगो लगाइदिएको।
घरमा नै?
हजुर, कोठामा बौद्धमा बस्थ्यो कोठा लिएर। मलाई चाहिँ बाहिर निस्किनै दिन्थेन, कोहीसँग बोल्न नै दिन्थेन, बाहिर निस्किनै दिन्थेन। जस एक्लै त्यो अँध्यारो कोठामा थुनेर राख्थ्यो।
तपाईँ कहाँ जानुभयो उपचारका लागि?
उपचारको लागि फर्स्टमा चाहिँ मलाई चाहिँ त्यति आँखाहरू नै देखेको थिएन, मेरो त्यो ऊ नै थिएन। अनि पछि भनेको सुन्दै फर्स्टमा चाहिँ टिचिङमा लगेको थियो अरे। अनि त्यहाँ ब्लेड सिस्ट नभएर एक रात त्यहाँ रहेर अनि वीर हस्पिटल पुऱ्याइदिएको थियो।
कति समयसम्म उपचार गर्नुभयो?
वीर हस्पिटलमा 4 महिना बस्यो। कहिले पाकेको हुन्छ, कहिले अनि हातहरू जोड्ने मुखहरू जोड्ने भएर अपरेसन गरिराख्नुपर्छ। अहिले नै हस्पिटलबाटै आएको।
उजुरी चाहिँ गर्नुभएको छ तर अहिलेसम्म पक्राउ परेको छैन।
मलाई त उसलाई चाँडो समात्न पाए त कति जोस्। मैले त त्यत्रो धेरै पीडा दुखाइ पाकिसक्यो, कति पोलेको अहिलेसम्म हस्पिटलमा जोस् एकदमै तडपेर बस्नुपर्ने छ। ऊ चाहिँ पनि अब आफूलाई गरेको अपराधी चाहिँ भागेर हिँडिरहेछ, ऊ बाहिर हाँसेर हिँडिरहेछ। अनि उसलाई समातेर ऊ गर्न पाए त जोस् म जस्तो अवस्थामा भए नि खुसी हुन्थ्यो। तर जति जे गर्दा नि जति धाउँदा नि पुलिसले कतैबाट केही गरेर नदिने। हामी जस्तो पीडितको चाहिँ कानुन केही छैन जस्तो लाग्यो कि मलाई चाहिँ। त्यस्तो यतिसम्म मैले पीडा भोगेर बस्नु परिरहेछ, तर भए नि केही नलागेको कि। अनि त्यही भएर एकदमै गाह्रो हुने मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्।
नमस्ते, म बिन्दवासिनी कंसाकार हेटौडाबाट।
तपाईँलाई के भएको भन्नुहोस् त?
एसिड एट्याक भएको यो चाहिँ 2013 22 अप्रिलमा भएको हो। म पसलमा बसिरहेको बेलामा त्यही टाइममा ऊ पसलमा आएर यो हनी हो, ग्रान्डमालाई दिनु भनेर भन्यो। मैले लिन खोज्दा उसले बोतल खोल्न थाल्यो। बोतल खोल्ने बित्तिकै उसले मेरो फेसमा छ्यापेर एकछिनसम्म त्यहीँ बसिरहेको थियो। म जब चिच्याउँदै कराउँदै माथि घरमा गएँ, चिच्याउँदै कराउँदै गइसकेपछि ऊ चाहिँ बाहिरतिर भाग्यो, म चाहिँ भित्र गएँ। त्यहाँबाट बुवाहरूले चाहिँ मलाई हस्पिटल लिएर आउनुभयो।
ऊ भनेको को हो भन्नुहोस् त?
दिलीप राज केसरी, ऊ चाहिँ मेरो फुपूको छोराको साथी हो। हाम्रो घर सँगसँगै भएको भएर बाहिर पसलमा बस्ने बेलामा आउँथ्यो, कुरा गर्थ्यो अनि हाँस्थ्यो। अनि त्यसै गरी हामी पनि बोल्थ्यौँ नर्मल्ली। दाइको साथी हो, दाइको साथीहरू सबैसँग बोल्थ्यौँ हामी पनि। अनि त्यति हो, खास केही पनि थिएन। अनि एक दिन चाहिँ मलाई प्रपोज गरेर लिएर आयो उसले। प्रपोज गरेर लिएर आयो, मैले रिजेक्ट गरेँ। मेरो अहिले लाइफ बिहे गर्ने होइन, मेरो अहिले फ्युचर पनि हेर्नुपर्छ, मेरो पढाइ छ अझै पनि भन्दाखेरि 15-20 दिनपछि चाहिँ त्यो चाहिँ पसलमा आएर मलाई एसिड हानेर गयो।
त्यो एसिडका कारणले तपाईँको कहाँ कहाँ जलेको छ भन्नुहोस् त?
फेसमा छ, घाँटीमा छ, अनि हातहरूमा छ, चेस्टमा छ।
अनि उपचारका लागि कहाँ जानुभयो, कहाँ लग्यो यहाँलाई?
सुरुमा त नर्मली मलाई हेटौडाकै सामुदायिक हस्पिटलमा लिएर जानुभएको थियो। अनि त्यहाँबाट नभइसकेपछि काठमाडौँ लिएर आउनुभयो। काठमाडौँमा एनएमसीमा 3 महिना जति उपचार गरेर अहिले चाहिँ तमिलनाडुमा गरेर आउनु भएको छ, इन्डियामा।
इन्डियामा लगेर। कति खर्च लाग्यो, कसले बेहोरिरहेको छ यो खर्च?
खर्च सबै मम्मी बुवाले गरिरहनु भएको छ अहिलेसम्म। त्यो 90 ओभर लागिसकेको छ, 90 लाक्सभन्दा माथि भइसकेको छ।
माथि खर्च भइसक्यो। तपाईँ पढ्दै हुनुहुन्छ कि के?
म पढ्दैछु अहिले बिबिएस फर्स्ट इयर।
अनि तपाईँको पढाइ पनि डिस्टर्ब भयो होला बिचमा,
बिचमा 3 वर्ष जति डिस्टर्ब भयो, पढिनँ।
3 वर्ष यहाँले पढ्दै पढ्नु भएन, पढ्न जान सक्नु भएन।
जान सक्नु अहिले पनि मलाई प्रब्लम भइरहेछ। म फर्स्ट बेन्चमा बसेर पनि बोर्डमा टिचरहरूले के लेख्नुहुन्छ देख्न सक्दिनँ, पावर ग्लास लगाएर पनि अलि मलाई गाह्रो चाहिँ भइरहेको छ स्टडीको लागि चाहिँ।
तपाईँलाई एसिड छर्ने व्यक्तिलाई कानुनी कारवाही भएको छ कि छैन, के छ?
होइन, अहिलेसम्म कारवाही भएको छैन, भेटेकै छैन। ऊ जसरी मलाई एसिड हानेर भागेपछि भागेको भागै छ, अहिलेसम्म केही पनि कारवाही छैन उसलाई चाहिँ।
उजुरी गर्नुभएको छैन यहाँले?
गरिसकेका छौँ, हेटौँडामा गरेको छौँ,
कहाँ गर्नुभएको छ? तपाईँको कोही परिवार आउनु भएको छ यहाँ?
दाइ आउनु भएको।
हजुर, यहाँहरूले कानुनी उपचारका लागि धेरै ठाउँमा उजुरी पनि दिइसक्नु भएको छ।
हजुर, नेपालको गभर्मेन्ट चाहिँ किन यस्तो विकेट भएको होइन, जसले गर्दा चाहिँ अब त यहाँ यहीँ मात्र मैले आएर मैले थुप्रैजनाको केसेसहरू देखेँ कि अब केसेस भएको छ, उजुरी गर्नेले गर्छन् होइन, त्यो मान्छे अब भनौँ कुनै पोस्टको मान्छे छैन भने चाहिँ उसले चाहिँ लो प्रायोरिटीमा राख्छन् र चाहिँ अब त्यसले गर्दा नै चाहिँ अरू जो मान्छेहरू छन् जसलाई चाहिँ पीडा भइरहेछ होइन, तिनीहरू चाहिँ कति मान्छेहरू चाहिँ डराएर मैले यहाँ बुझ्दाखेरि चाहिँ 50%भन्दा बढी मान्छेहरू चाहिँ डराएर उजुरी नै दिन खोज्दैनन् कि।
तपाईँ के प्रश्न राख्न चाहनुहुन्छ?
त्यो चाहिँ हाम्रो नेपाली गभर्मेन्ट चाहिँ किन त्यस्तो भएको?
जानकी जोशी हुँ, दारू खाएन श्रीमानले। त्यस्तै आगो सल्काएको हो।
तपाईँको घर कहाँ हो?
मेरो घर धनगढीतिर कञ्चनपुर।
कति छ बच्चा छन् यहाँको?
चारवटा छन्।
उपचार खर्च कसले बेहोर्यो? के सहयोग पाउनुभयो सरकारबाट यहाँले?
केही पाएको।
अनि तपाईँको श्रीमानका विरुद्ध यहाँले उजुरी गर्नुभएको छैन?
महेन्द्रनगर जेलमा।
हस्, धन्यवाद यहाँलाई। मोहनाजी, आजको यो समाजमा पनि मान्छेलाई जिउँदै जलाउने यो पाशविक सोच के कारणले कायम छ अहिले पनि?
पहिलो कुरा यसको स्पष्ट के छ भन्दाखेरि महिला हिंसाको घटना जहिले पनि आफन्त र नजिकका व्यक्तिहरूबाट हुन्छ। अहिलेसम्मको घटनाहरू हेरेको छु, त्यसको कारण मैले के भेटाएको छु भने एउटा त इज्जतको कारणले र अर्को अब प्रमुख कारण चाहिँ महिलालाई आफ्नै सम्पत्ति जस्तो ठान्ने जुन प्रवृत्ति छ नि, त्यसले चाहिँ यी घटनाहरू निम्तेको जस्तो देखियो। र कतिपय अवस्थामा सम्पत्तिको कारणले पनि यस्ता घटनाहरू घटेका छन्। सम्पत्तिमा अंशियार देखियो भने पनि जलाउने प्रवृत्तिहरू देखिरहेको छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मैले यसको एउटै मात्रै कारण देखेको छु। सानो हिंसाको यदि उजुरी गरेको छ, त्यो उजुरीलाई सही ढङ्गबाट सम्बोधन गरेर कारवाहीको प्रक्रियामा नलगेपछि त्यसले देखाउने जुन परिणति छ त्यसको कारणले देखिरहेको छ।
हजुर, एउटा यहाँ सीताजीले आफ्नो समस्या राख्नु भएको छ। उहाँले आफ्नै श्रीमानबाट जल्नु पर्यो। अहिले पनि उहाँलाई ठुलो समस्या चाहिँ शारीरिक रूपमा समस्या छ। त्यस्तै गरी बिन्दबासिनीजीको कुरा हामीले सुन्यौँ, उहाँ अहिले राम्रोसँग पढ्न पनि सक्नुहुन्न, उहाँको छातीमा समस्या छ। त्यस्तै गरी जानकीजीको कुरा पनि सुन्यौँ। जो पीडक हो, जो अपराधी हो, अहिले पनि पक्राउ पर्न सकेको छैन।
हो,
उहाँहरूले लगातार उजुरी दिइराख्नु भएको छ, पटक पटक उजुरी दिँदा पनि पक्राउ समेत गर्न सकेका छैन। के कारणले हो यो?
यो एकदमै उदासीनताको विषय हो। चोरी, डकैती, फेक करेन्सी, त्यसपछि अन्य अपराधका मुद्दामा जति छिटो प्रहरीको सजगता र सक्रियताका साथ उसले काम गर्छ, महिला हिंसाको घटनामा त्यति धेरै मोटिभेट हुन सक्दैन प्रहरी। प्रहरीले कहिले प्रमाणको अभावमा, कहिले घर देखाइदेऊ, कहिले यो प्रमाण पुगेन भन्ने विभिन्न बहानाहरू, छल्ने बहानाहरू। र त्यसपछि अन्तिम अर्को कारण छ राजनीतिक प्रभाव। स्थानीय स्तरमा महिला हिंसाको उसमा चाहिँ एकदम छिटो प्रभाव पर्छ। त्यसकारण कानुनको कमजोरी त छँदैछ। हेर्नुहोस्, कानुन अपुग कानुनहरू छ महिला हिंसालाई ठोस रूपमा सम्बोधन गर्नको लागि, र जति कानुनहरू छन् त्यसको कमजोर कार्यान्वयन प्रवृत्तिले गर्दाखेरि, प्रक्रियाले गर्दाखेरि उहाँहरू जस्तो तमाम व्यक्तिहरू जसले चाहिँ प्रहरीको कमी कमजोरी, हामीले उजुरी दिँदा पनि व्यक्तिहरू पक्राउ नपर्नुको कारण जुन उहाँहरूले देखाउनु भएको छ ती कारणहरू हुन्। एउटा अर्को महत्त्वपूर्ण कुरा के भन्छु भन्दाखेरि यहाँहरूले त्यस्ता प्रहरीहरूले यदि काम गर्दैनन् भने यहाँहरूले राष्ट्रिय मानव अधिकार आयोगमा पनि उजुरी गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ उहाँहरूले कतिपयले चाहिँ मैले सहयोग पाइनँ, उपचारमा सहयोग पाइनँ, हामीसँग लैङ्गिक हिंसा कोष भनेर त्यति लामो समयदेखि 2067 सालमा त्यसको व्यवस्थापन र अहिलेसम्म त्यो जारी छ कि जिल्ला स्तरमा छ, उहाँहरूलाई त्यहीबाट उपचार खर्चहरू उपलब्ध गराउन सकिन्छ।
सीता तामाङजीलाई र बिन्दबासिनीजीका पीडकहरूलाई पक्राउ गर्नका लागि यहाँको के पहल हुन्छ राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट?
यहाँहरूले आज यो फोरममा समकोणको कार्यक्रममा यहाँहरूले जुन अहिले अभिव्यक्त गर्नुभयो, सायद यति नै काफी छ मेरो लागि। यहाँहरू व्यक्तिगत रूपमा उपस्थित भएर मलाई उजुरी दिनु पर्दैन। मैले यहाँहरूलाई यो भन्न चाहन्छु, यहाँहरूको उजुरी, यहाँहरूको नाम ठेगानाहरू हामी आफै बुझ्न सक्छौँ र म बुझ्छु।
डाक्टर पीयूष दाहालजी लामो समयदेखि जलाइएकाहरूको उपचारमा संलग्न हुनुहुन्छ। कस्तो अवस्थामा महिलाहरू आइपुग्छन् अनि उनीहरूले कस्तो सहयोग पाउँछन् त?
एक त वीर अस्पताललाई हामीले गरिबको अस्पताल भनेरै भन्छौँ होइन,
गरिबको अस्पताल भए पनि त पैसा तिर्नुपर्ने रहेछ, गरिबहरूले
भए पनि पैसा तिर्नुपर्छ। गरिबको अस्पताल हो, त्यहाँ अरू सर्भिस निःशुल्क भए पनि जलेको बिरामीहरूको लागि चाहिँ सबै चिजहरू तिर्नुपर्ने हुन्छ, सबै तिर्नुपर्छ।
सबै तिर्नुपर्छ।
र त्यसमा पनि केही प्रावधानहरू छ। हामीले बिरामीहरूलाई हेरेर, उनीहरूको आर्थिक अवस्था हेरेर डिस्चार्ज हुने बेलामा निःशुल्क गर्ने भनेर हामीले आफैले सिफारिस गर्ने गर्छौँ। त्यस सिफारिसको आधारमा निर्देशकले त्यसलाई निःशुल्क गरिदिनुहुन्छ
बढी चाहिँ जलाइएका घटना चाहिँ बढी महिलाहरूका आउँछन् अस्पतालमा, तर जलाइएका बिरामी सँगसँगै पैसाको मुठो लिएर आउनुपर्छ।
पर्ने हुन्छ। भिक्टिमहरूले पनि भन्नुभएको थियो होइन, 400-500 रुपियाँ लिएर आएको हुन्छ, त्यो त उनीहरूको आउँदाखेरि बाटोमा गाडीमै भाडा सिधिसकेको हुन्छ। जसरी हुन्छ हामीले त्यो बिरामीलाई चाहिँ उपचारलाई चाहिँ निरन्तरता दिन्छौँ।
पहिले कति डिपोजिट गर्नुपर्छ?
अब हुन त 5000 रुपियाँ डिपोजिट गर्नुपर्छ, तर 5000 रुपियाँ छैन भन्नेमा पर्छ, तर पैसा छैन भने डिपोजिट गर्न सकेन भने भर्ना हुँदैन भन्ने चाहिँ होइन।
भर्ना हुँदा नै डिपोजिट गर्नुपर्छ।
कहिलेकाहीँ 2 रुपियाँमै पनि भर्ना गरिराखेको हुन्छौँ हामीले।
कति लाग्छ त एउटा बर्न?
जलेको बिरामीहरूको उपचार भनेको आज आयो भोलि ठिक भएर जान्छ भन्ने होइन। पीडा जुन छ नि, मलाई अब यो चोट लाग्यो, अब म कस्तो हुन्छु भनेर अझै पनि उहाँहरूले भन्नुहुन्छ म अब हिँड्न सक्दिनँ, मेरो छाला निकालेको छ भन्नुहुन्छ। भनेपछि लाइफ लङ ऊ बाँचुन्जेलसम्मको उनीहरूले पीडा भोग्नुपर्ने हुन्छ। त्यसकारण आर्थिक
आर्थिकदेखि लिएर मानसिक पीडा दुइटै भोग्नुपर्ने रहेछ।
पहिला सुरु त सबभन्दा पहिला सुरु हामीले बुझ्नुपर्ने उनीहरूको शारीरिक पीडा सम्झिनुहोस्, मानसिक पीडा, त्यसपछि आर्थिक पीडा, सामाजिक समस्यासम्म बिचको सबै समस्याहरू।
कति जति लाग्ला अलिकति भनिदिनुहोस् न राउन्ड फिगरमा।
कम्तीमा पनि 1-1.5 लाख रुपियाँ उसको यदि 15% भन्दा बढी जलेको छ भने उसको लाग्न सक्छ।
यदि त्यो साधारण त्योभन्दा बढी त कति लाग्छ? कति
त्योभन्दा बढीको त्यसको अघि नै उहाँ भनिसक्नुभयो 20 लाख रुपियाँ उहाँले खर्च गरिसक्नुभयो त्यो
90 लाखसम्म पुग्न लाग्यो पनि भन्नुभएको
भन्नुभएको छ होइन। भनेपछि त्यो खर्च हुन्छ, किनभने यसको उपचार भन्नु भने अझै पनि बाँकी छ भन्नुभएको थियो नि। कुनै पनि बेला उसको समस्या आउन सक्छ, हामीले उपचार गर्नुपर्ने हुनसक्छ। तर हामीले पहिलादेखि स्थापनाकालदेखि नेपालमा जलेको बिरामीहरूलाई एउटा राम्रोसँगले उपचार गर्ने ठाउँ बनाएको भनेको वीर अस्पतालबाटै सुरु भएको हो यसको उपचारको। पहिलादेखिको अहिलेसम्मको हामीले तथ्याङ्क हेऱ्यौँ भने महिलाहरू नै बढी छन्।
छ। खगेन्द्रजी, जिउँदो मानिस जलाएको कथा त चलचित्रको कथा भन्दा पनि पीडादायी हुँदो रहेछ। यहाँले यो पहिलो पटकै देख्नुभयो हो कि?
हजुर, मैले यो जलाइएका पीडितहरूको कथा चाहिँ मैले कहिलेकाहीँ पत्रिकाहरूमा पढ्थेँ पहिला।
हजुर,
मलाई अचम्म लाग्थ्यो कि मान्छेले मान्छेलाई कसरी जलाउन सक्छ। अनि महिला हिंसामाथि चाहिँ हामीले एक वर्षभन्दा बढी रेडियो नाटक गरेका छौँ, तर पनि हामीले अहिले मलाई आएर लाग्यो कि हामीले एउटा ठुलो इस्यु चाहिँ छुटाएका रहेछौँ। यो बर्न भिक्टिमको बारेमा हामीले त्यति बेला नाटक गरेनौँ। मलाई लाग्छ कि यो बर्न भिक्टिम आज आएर यहाँ हेर्दाखेरि कति धेरै भिक्टिमहरू हुनुहुन्छ, तर न्युजमा म एकदमै न्युज फलो गर्ने मान्छे हो, कति चिजहरू न्युजमै आएको हुँदैन। त्यसकारण हामीले कथाहरू बुन्दा सिनेमाको होस् अथवा नाटकको होस्, हामीले पनि आफ्नै सोसाइटीबाट आफ्नो वरिपरिबाट कथा लिने हो। अब आज आएर मलाई के लाग्यो कि हामीसित यत्रो दर्दनाक कथाहरू रहेछन्, जुन चिज आज मैले तिनजनाको कथा सुने अहिलेसम्म, र यसले चाहिँ मेरो आँखा नै रसायो एकछिन। तपाईँको एकछिन त त्यो छालामा पोल्छ केही महिना, त्यो मन पोल्ने हुन्छ नि जिन्दगीभरि, सायद त्यसको मलाम त छैन होला। अनि त्यो चिज भोगेर चाहिँ जिन्दगीभरि बस्नु र जिन्दगी बिताउनु चाहिँ कति पीडादायक होला भन्ने कुरा चाहिँ त्यो मलाई चाहिँ भित्रबाट फिल भयो अहिले।
हामीले गरेको अध्ययनमा चाहिँ विशेषतः महिला जलाइनुको कारणमा एउटा चाहिँ दाइजो प्रमुख कारण छ, त्यसै गरी प्रेम अस्वीकार गर्नु, त्यसै गरी बहुविवाह र मदिरा सेवन चाहिँ महिला जलाइनुका प्रमुख कारणहरू रहेको देखिन्छ।
हजुर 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 हजुर।
अब यो युगमा पनि महिलाहरू पटक पटक यिनै कारणले प्रताडित भइरहनु पर्ने अवस्थालाई यहाँहरू जस्तो कलाकारले त पक्कै पनि उठान गर्नुपर्ने हो।
एकदमै अवश्य हामीले कोसिस चाहिँ जस्तै यो बर्न भिक्टिमको विषयमा त्यति धेरै एकदमै स्ट्रङ कथा बनाएर हामीले नाटक अथवा सिनेमा होस् प्रस्तुत गरेको छैनौँ पक्कै पनि। तर अरू विषयहरू जस्तै दाइजोको कुरादेखि लिएर त्यो दाइजो नल्याएको बापतमा जुन महिलाले भोग्नुपर्ने हिंसा हो त्यसको विषयमा, अरू अन्य विषयहरूमा जस्तै रक्सी खाएको पुरुषले चाहिँ आफ्नो श्रीमतीप्रति गर्ने नराम्रो व्यवहारको विषयमा यावत विषयहरूमा चाहिँ नाटकहरू सिनेमाहरू बनेका छन्। तर अब मैले पनि आफ्नो कथाहरू
यो त उजुरीमा आएका केही काठमाडौँका घटना हुन्, जुन चाहिँ काठमाडौँ बाहिर त उजुरी नै नगरेका र उहाँहरू उजुरी गरेर पनि त्यो समस्या भोगेरै बस्नुभएका धेरै महिलाहरू हुनुहुन्छ।
घटनाहरू न हुन् हो बस्नु भएका कति हुनुहुन्छ, तर त्यो उहाँहरूको उजुरीको विषयमा पनि अझ अहिलेको समयमा त्यो मिडियाको ठुलो प्रभाव हुन्छ कानुनी दायरामा त्यो भिक्टिमहरूलाई ल्याउने कुरामा। तर उहाँहरूको कुरा चाहिँ मिडियामा नै आएन, आम मान्छेहरूले थाहा पाएनन् भने कसरी त्यो स्ट्रङली त्यो केस अगाडि बढ्छ?
हजुर
जस्तै तपाईँले अस्ति भर्खरैको कुरा हेर्नुहोस्, डाक्टर केसीको कुरा कति ठुलो मुभमेन्ट भयो होइन, र त्यो डाक्टर केसीको जुन माग थियो त्यो पुरा भयो। यो यस्तो इस्यु त तपाईँको त्यो पीडकको विरुद्धमा पनि त हुनसक्छ नि।
हजुर, म अरू पनि यहाँ धेरै महिलाहरू हुनुहुन्छ जसले चाहिँ यी समस्या भोग्नु भएको छ।
नाम रिता चौधरी,
रिताजी, तपाईँको घर कहाँ?
दाङ।
दाङमा हो।
हजुर।
अनि यहाँको यहाँ समस्या देखिएको छ नि, के भएको?
एसिड छर्केको।
यो घाँटीमा हो,
हजुर, घाँटीमा र कानमा।
कानमा?
हजुर।
कसले छर्केको?
छिमेकी नै, जग्गा विवादमा।
अनि अहिले त्यो जसले तपाईँलाई एसिड छर्क्यो नि, उसलाई चाहिँ पक्राउ गरेको छ कि छैन?
हजुर। पक्राउ गरेको थियो दुईजनालाई, 2 महिनासम्म जेलमा राख्यो अनि अदालतले त्यत्तिकै सामान्य छोडिदियो।
धरोटीमा छोड।
अहिलेसम्म तिनीहरू खुल्लामा हिँडिराखेका छन्।
दाङमै हिँडिरहेको छ।
हजुर, दाङमा हिँडिरहेछन्। अझैसम्म डर छ मलाई।
मेरो नाम रामप्रसाद चौधरी हो, घर दाङ हो। यो एसिड छिटेको फागुन 27 गते मेरो छोरीलाई हो। म को बुवा हो।
रिता चौधरीको बुवा हुनुहुन्छ तपाईँ?
हजुर, मेरो प्रश्न के छ भने बयान भइसकेको छ र अभियुक्तहरू धरोटीमा रिहा भएका छन्, यिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
र वकिलको भनाइ म त्यहाँनिर म चाहिँ जाँदा किन चाहिँ यसो चाहिँ अभियुक्तलाई चाहिँ सामान्य तारिकमा छोडेको भनेर भन्दा अब तपाईँहरू उनीहरू छुटिहाल्छन् र भोलि तपाईँहरूलाई चाहिँ डर छ, भोलि मार्न पनि सक्छन् भन्ने वकिलले नै भन्यो। अब त्यो उपपक्षको वकिल र तपाईँहरू मिल्नुपर्छ, अब मिल्दा नै राम्रो हुन्छ भन्ने चाहिँ भनेपछि मैले चाहिँ कुनै पनि यत्रो अपराध गरेर अपराधीलाई कारवाही नगरिकन हामी मिल्न जाने, यहाँ के राज्य छैन, यहाँ के कानुन छैन, उसलाई चाहिँ तर्साउने र मोटरसाइकलमा आउने, मोटरसाइकलमा घुम्ने, अब त्यहाँनिर चाहिँ अब उसलाई चाहिँ अत्यन्त अब कसरी चाहिँ बाँच्ने भन्ने त एकदमै डर छ।
मेरो नाम जाहेरा सलमानी हो, नेपालगञ्जदेखि आएछु।
हजुर।
मेरो पनि त्यही दाइजोको कारण जलाएको छ।
दाइजो नल्याएका कारण यहाँलाई जलाइयो।
दाइजोको कारण नल्याएको, त्यसैले जलाएको हो, मट्टीतेल खनाएर।
पीडकलाई कारबाही भयो कि भएन?
कारबाही त्यति बेला के हुन्थ्यो, केही भएन।
हस्,
म सुनिता खङ, म सप्तरीबाट आएको।
के भएको भन्नुहोस् त?
म पनि पोलेकै हो।
कसले पोलेको?
मैले आफैले त्यस्तो गरेको छु। एकदमै 8 वर्ष जति भयो बिहेको, त्यहाँदेखि कुट्थ्यो होइन, गालीसाली गर्थ्यो। मैले नसहन सकेर मैले आफैले यो मट्टीतेल खनाएर मैले आगो लगाएको।
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
अहिले विदेश गएको छ, 1 वर्ष भयो। अनि विदेशबाट पनि अहिले पनि धम्काइरहेछ मलाई, गालीसाली गरिरहेछ। मैले मेरो बुवालाई पनि गाली गर्छ, आमाले पनि गाली गर्छ।
तपाईँको बुवा हो?
हजुर।
हजुर, के भन्न चाहनुहुन्छ यहाँ?
एकचोटि फेरि उहाँलाई विदेशबाट बोलाउनु पर्छ कि के गर्नुपर्छ, उसलाई सजाय पाउनु पर्यो। मेरो छोरीलाई हक अधिकार पायो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग कानुन व्यवसायी हुनुहुन्छ अधिवक्ता विष्णु पोखरेलजी। विष्णुजी, हामीले जति पनि यो जलाइएका घटनाहरू सुन्यौँ, धेरै महिलाहरू जल्नु भएको छ, तर जलाउने व्यक्तिहरू अहिले पनि फरार हुनुहुन्छ, कानुनी दायरामा उहाँहरू अहिले पनि आउन सक्नु भएको छैन, के कारणले हो?
यसमा चाहिँ अलिकति दण्डहीनताको समस्या हो। यो अपराध भइसकेपछि त्यसको अपराध चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय भनेको पहिलो फ्रन्टमा चाहिँ नेपाल प्रहरी हुन्छ। अपराध दुई प्रकारको हुन्छ, एउटा राज्य विरुद्धको भने अर्को चाहिँ व्यक्ति विरुद्धको अपराध हुन्छ। र जहिले पनि नेपाल सरकारको चाहिँ दृष्टिकोण केमा रहन्छ भन्दाखेरि राज्य विरुद्धको अपराधलाई बढी समय, साधन, स्रोत केन्द्रित गरेको पाइन्छ। जहाँ मानवको सवाल छ अथवा व्यक्तिगत अधिकारको संरक्षणको सवाल छ, त्यो सवालमा राज्य जहिले पनि चाहिँ त्यसलाई हेलचेक्राइ गर्ने र त्यसमा पहुँचलाई अझ बढी चाहिँ मध्यनजर गर्ने खालको प्रवृत्ति छ।
महिला जलाउने अथवा व्यक्ति जलाउने अपराधमा दोषीमाथि कारबाही गर्ने अहिलेको कानुनै अपर्याप्त भएको हो कि भएको कानुन नै कार्यान्वयन नभएको हो?
अहिले भर्खरै लैङ्गिक समानता सम्बन्धी ऐन 2072 सालमा अहिले एउटा कानुन संशोधन भएको छ। एसिड लगायतको चाहिँ पदार्थबाट शरीरमाथि हुने आक्रमणलाई चाहिँ अपराधको रूपमा परिभाषा गरेको एउटा छ भने अर्को चाहिँ यही ऐनले चाहिँ अहिले मुलुकी ऐनको कुटपिटको महललाई संशोधन गरेर त्यो एसिड जन्य पदार्थबाट भएको अपराधमा चाहिँ गम्भीर सजायको व्यवस्था गरेको छ। तर रिक्तता कहाँनिर छ भन्दाखेरि अझै पनि कानुनमा चाहिँ एसिड जन्य अपराधको उद्योग गर्ने व्यक्तिलाई अहिले पनि सजायको दायराभित्र पारेको छैन। एसिड भनेको यति जोखिमपूर्ण पदार्थ हो जुन चाहिँ चाउचाउ जसरी हामी पर्याप्त रूपमा पाउँछौँ बजारमा, त्यसले गर्दा हामी अपराध चाहिँ बढ्नुमा त्यसको कारण पनि छ।
अब अहिले लैङ्गिक समानता कायम गर्न बनेको ऐन 2072मा दोषीलाई 3 देखि 8 वर्षसम्म सजाय भनेको छ। त्यसै गरी 50,000देखि 3 लाख रुपियाँसम्म जरिवाना भनेको छ। त्यो पनि पीडकबाट क्षतिपूर्ति भराउने भनेको छ, त्यहीबाट नै पीडितको उपचार गर्ने भनेको छ। पीडक नै पक्राउ गर्न सकेका छैन अनि पीडकबाट कहाँबाट क्षतिपूर्ति भरेर पीडितलाई उपचार गराउने, यो अहिलेको कानुन चाहिँ पर्याप्त भयो त?
अहिले पीडक फेला परेन भनेदेखि पीडितलाई उपचार गर्ने नगर्ने कुरा त भएन। त्यो अवस्थामा चाहिँ अहिले कानुनको आवश्यकता कहाँनिर देखिन्छ भन्दाखेरि एउटा चाहिँ भइरहेको सिलिङलाई बढाउने कुरा, जति उपचार खर्च लाग्छ त्यो चाहिँ पीडकबाट बेहोर्ने, र अर्को कुरा चाहिँ यदि पीडक पत्ता लागेन अथवा पीडकको चाहिँ आर्थिक हैसियत चाहिँ त्यो खालको छैन भने त्यो उपचार चाहिँ राज्यले गर्नुपर्छ भन्ने दायित्व पनि हामीले कानुनमा संशोधन गर्नु आवश्यक देखिन्छ।
वकिल साहबले पनि यो कुरा उठाइदिनु, मैले लामो समयदेखि उठाउँदै आएको कि क्षतिपूर्तिको हकमा नि पीडकबाट भराउने कुरा चाहिँ राज्यले भराउँछ, त्यो छोडिदिउँ, तर राज्यले चाहिँ क्षतिपूर्ति सुनिश्चित गर्नुपर्छ, क्षतिपूर्तिको राज्यको दायित्वभित्र पार्नुपर्छ यो कुरा।
हजुर
र क्षतिपूर्तिको हकमा पीडक कहिले पक्राउ पर्ला, त्यति बेला क्षतिपूर्ति भराउला, त्यो कन्सेप्टबाट हट्नु पर्यो। यसको हकमा चाहिँ छुट्टै क्षतिपूर्ति ऐन चाहिँ व्यवस्था गर्नैपर्छ, यो अनिवार्य शर्त, अनिवार्यमा।
हजुर, लैङ्गिक
अर्को मैले अनुरोध गर्न चाहन्छु, मैले चाहिँ लेखेरै पठाउँछु, मलाई यस्तो गाह्रो भइसक्यो सुन्दै जाँदाखेरि, वीर अस्पतालमा एउटा सेपरेट कोष हुनुपर्छ त्यसको लागि।
होइन, मैले त्यही मैले भन्न लागेको थिएँ, होइन मैले त्यो
यो पीडकहरूबाट क्षतिपूर्ति पाएर यहाँहरूले उपचार गर्नुभएको छ कि के छ अहिले भनिदिनुहोस् न।
होइन त्यो चाहिँ छैन अहिलेसम्म। अहिलेसम्म हाम्रो अध्ययनमा के देखेको छौँ भन्दा हामीले जल्ने जलाउने व्यक्तिहरू चाहिँ अधिकांश कम आर्थिक स्थिति भएको व्यक्तिहरू नै बढी छन् भने उनीहरूले तुरुन्त कहाँबाट पैसा लिएर आउँछ सुरुमै, र अब पाइसकेपछि अब अहिले पो चाहियो त, पछि पाउँछ भनेर त कसैले औषधि त दिँदैन। हामीले हाम्रो गर्ने काम त हामीले गर्छौँ, तर औषधि त हामीले ल्याउन सक्दैनौँ, होइन। त्यो अवस्थामा यसको लागि चाहिँ छुट्टै व्यवस्था चाहिँ हुनुपर्छ।
हजुर, कतिपय अवस्थामा त समयमा नै स्वास्थ्य उपचार नपाएर पनि मृत्यु भएका घटना पनि त होलान् नि, छैनन्?
यस्तो छ, जस्तै अब जलेको बिरामीहरूको अहिलेको सेवा भन्नुहुन्छ भने हामीले शिक्षण अस्पतालमा गयौँ भने हामीले 5-6 बेड हामीले भेटाउँछौँ। वीर अस्पतालमा हाम्रो 9वटा बेड हो। बाँकी क्रिटिकल्ली बिमारी हुने जसलाई चाहिँ मल्टिडिसिप्लिनरी टिम एप्रोच चाहिन्छ भने त्यस्तो किसिमको गर्ने ठाउँै छैन, उपचार पाउने ठाउँै छैन। मलाई थाहा छ
यो सरकारी अस्पतालमा चाहिँ वीर अस्पताल बाहेक अब यो जुनसुकै जिल्लामा जति पनि जलाइएका घटना चाहिँ वीर अस्पतालमै अथवा काठमाडौँमै ल्याउनुपर्छ कि बाहिर कहाँ कहाँ सेवा छ?
जले छैन, अहिले नेपालगञ्जमा छ।
बाहिर छैन। हजुर
हालसालै हामीले चितवनमा हाम्रो एक्सपर्टहरू हुनुहुन्छ, चितवनमा हुनसक्छ, तर सबै आउनुपर्छ, चाहे त्यो सानो बच्चा होस् या ठुलो मान्छे होस्।
हजुर,
यदि जटिल किसिमले जलेको अथवा जलाएको छ भने काठमाडौँमै आउनुपर्ने बाध्यता छ,
यो नेपालमा यो दक्ष जनशक्ति छ कि छैन त, अनि पर्याप्त पूर्वाधार छ कि छैन त?
होइन।
यो
दक्ष जनशक्तिको कुरा हो भने दक्ष जनशक्ति हामी कम छौँ, छँदै छैन भन्ने चाहिँ होइन, हामी दक्ष जनशक्ति कम छौँ।
कति छ वीर अस्पतालमा भनिदिनुहोस् न?
वीर अस्पतालमा त अहिलेको स्थितिमा चाहिँ मसित एकजना थपिनु भएको छ, हामी दुईजना छौँ, दुईजना मात्रै छौँ।
दुईजना मात्रै हुनुहुन्छ। यहाँहरूलाई पनि सरकारले के गरिदियो भने चाहिँ उहाँहरूले समयमा उपचार पाउनुहुन्छ?
यहाँ आएर मैले यो कुरा भन्नु पाउँदा चाहिँ अहिलेसम्मको सबभन्दा धेरै खुसी मलाई अहिले लागेको होला।
हजुर
किन भन्नुहुन्छ भन्दाखेरि शिक्षण अस्पतालमा कम छ बेड, वीर अस्पतालको भूकम्पले घर भत्कायो, हामी ट्रमा सेन्टरमा सरेको छौँ। ट्रमा सेन्टरमा मैले जुन काम गरिराखेको थिएँ त्यो पुनः स्थापना नै गर्न सकेको छुइनँ। म के चाहन्छु भन्दाखेरि र नेपालको संविधानमा पनि छ, कुनै पनि नागरिक आकस्मिक सेवाबाट चाहिँ वञ्चित हुनु नपरोस्। यो जलेको र जलाइएको बिरामीहरू तिनीहरू आकस्मिक सेवाभित्रै पर्छन्, उनीहरूको सेवा लामो छ र त्यसको लागि सरकारले चाहिँ कमसेकम सरकारी अस्पतालहरूमा यसको सेवा चाहिँ निःशुल्क गरिदियोस् र हाम्रो जनशक्ति पनि बढाइदियोस् र बाँकी अस्पतालहरूमा पनि उसले केही सहयोग गरिदियोस्। क्यान्सरको बिरामीले उपचार पाएको छ, किडनीकोले पाएको छ भने एउटा पीडामा आएको जलेको बिरामीले किन नपाउने,
जो चाहिँ अरूबाट जलाइएका छन्।
जो अरूबाट जलाइएको छ हैन, उसको पीडा हेर्नु न। तपाईँलाई अलिकति पानीले पोल्यो भने कति पोल्छ, कति तपाईँले दुःख महसुस गर्नुहुन्छ। हेर्नु उनीहरूको लाइफ लङ उनीहरूलाई दुःख छ त्यो।
हजुर खगेन्द्रजी, तपाईँ केही भन्न चाहनुहुन्छ?
यो केसमा न ऊ आफ्नो खानपिनको लापरवाहीले बिरामी भयो होइन, न उसले स्वास्थ्यमा ध्यान नदिएर बिरामी भयो। यसमा बिल्कुल ऊ त्यो पीडित मान्छेको केही पनि दोष हुँदैन।
निरपराध छ, ऊ निर्दोष छ, निर्दोष।
एकदमै अपराधै नगरेको निर्दोष मान्छेले त्यत्रो ठुलो पीडा भोग्दाखेरि एउटा राज्यले चाहिँ आफ्नो नागरिकलाई केही पनि गर्न सक्दैन त्यस्तो सिचुएसनमा भने त्यो सायद त्यो पीडितको ठाउँमा बसेर हेर्दा राज्य, मेरो राज्य हुनु र नहुनुमा के भिन्नता छ त?
नेताहरू चाहिँ ज्वरो आउँदा पनि राज्यबाट ठुलो रकम खर्च गरेर विदेशमा उपचार गर्न जान्छन्।
हो अवश्य,
यहाँहरू जस्तो एउटा कलाकारले जो चाहिँ निर्दोष नागरिक चाहिँ जलाइएका छन्, तिनीहरूको विषयमा पनि त यहाँले सिनेमा नाटकहरूमा पनि समाजकै विभिन्न कुरीति हुन् नि, यसमा चाहिँ राज्यको सहयोग हुनुपर्छ भनेर त अब बनाउने बेला भयो, नाटक पनि बनाउने बेला भयो, फिल्म पनि बनाउने बेला भयो नि त।
हजुर हो नि, हो हो। सिनेमाको हकमा हेर्दा जस्तै कतिपय सिनेमाको कतिपय कुराहरू त्यो व्यावसायिक हिसाबले सोचिएको हुन्छ होइन, तर यस्तो विषयमा सिनेमा बनाउँदा अथवा नाटक बनाउँदा होस् होइन, राज्यले अलिकति सपोर्ट गर्यो भने त्यसमा धेरै ठुलो सजिलो हुन्छ त्यो मेकरहरूलाई। तपाईँको हाम्रो इन्डस्ट्री नै अत्यन्तै सानो छ, यस्तो विषयमा आखिरी मान्छेको सोचलाई परिवर्तन गर्ने, अलिकति सचेतना फैलाउने काम चाहिँ नाटकबाट, सिनेमाबाट, साहित्यबाट हुनसक्छ, पक्कै पनि हुन्छ, त्यसले अर्थ पनि राख्छ।
म डाक्टर आरपी चौधरी हो। म कान्ति बाल अस्पतालमा बाल शल्य चिकित्सक हो। नेपालको एकमात्र बच्चाको बर्न वार्ड त्यहीँ छ, 22 बेडको छ। म चाहिँ नेपाल बर्न सोसाइटीको डेपुटी जेनरल सेक्रेटरी पनि हो।
हजुर,
सो यो बर्न रिलेटेड एडभोकेसीमा पनि हामी अहिले लागिरहेछौँ, एकदमै स्ट्रङली लागिरहेछौँ।
कतिपय देशहरूमा त राज्यले नै उहाँहरूको सुरक्षाको ग्यारेन्टी गर्छ, उहाँहरूकै उपचारमा चाहिँ राज्यले नै बेहोर्छ, तर हामी कहाँ त्यो छैन।
बिल्कुलै
यहाँको के सुझाव छ? यहाँले पनि समस्या भोग्नु भएको छ अस्पतालमा,
पक्कै लिगल लेजिस्लेसन यति स्ट्रङ हुनुपर्छ कि कसैले कुनै यो दुर्घटना गर्नुभन्दा पनि 10 चोटि विचार गरोस् कि हामीले जसरी कि बङ्गलादेश एउटा म त्यहीँबाट मास्टर गरेको भएर त्यहाँ एसिडको दुर्घटना धेरै हुन्थ्यो, घटनाहरू भनौँ न, तर यति स्ट्रङ ल त्यहाँ ल्यायो कि अहिले एकदमै ड्रास्टिकली कम भएको छ।
कस्तो छ भनिदिनुहोस् न, त्यहाँको ल चाहिँ कस्तो छ?
कसैलाई एसिड थ्रो गर्यो भने मर्डर केस लाग्दो रहेछ। त्यसले गर्दा अब मान्छेहरू एकदमै केयरफुल भइरहेछन्। दोस्रो कुरो चाहिँ नेपालमा एउटा मुटुको अस्पताल खुलिरहेछ, नाक कान घाँटीको खुलिरहेछ, मृगौलाको निःशुल्क उपचार हुन्छ, क्यान्सरको निःशुल्क उपचार हुन्छ भने नेपालमा किन न एउटा एटलिस्ट बर्न पोलेको बिरामीको लागि एउटा एक्सक्लुसिभ अलग्गै अस्पताल बनोस् भनेर त्यो भयो भने धेरै हेल्प हुन्छ। त्यतिले मात्रै सम्भव नहोला, एटलिस्ट अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल र शिक्षण अस्पतालहरूमा कम्तीमा 5 बेडको बर्न उपचार गर्ने सुविधा गर्योमा I think त्यो पनि हुन्छ होला।
हामीसँग सुलक्षणा राणाजी हुनुहुन्छ। प्रहरीकै तथ्याङ्क अनुसार 2067देखि 2071सम्म 5 वर्षमा 122जना महिलाले आगो र करेन्ट लगाएर आत्महत्या गरेको प्रहरी तथ्याङ्कमा छ।
हजुर,
तपाईँहरूले के पाउनु भएको छ? के कारणले उहाँहरू आफै जल्नुहुन्छ कि?
यो कुरा हामी आफैमा पनि डिस्कस गर्छौँ। आफै हामीले कहिले पनि सोधेको त छैनौँ उसलाई किन आगोले नै जलाएर गरेको भने। सो दुई तिनचोटि सोद्धा चाहिँ त्यही भयो, सजिलो यही थियो, नत्र यो नगरे भए हामी विष खाएर मर्थ्यौँ होला, तर विष थिएन यो गऱ्यो भनेर। तर हामीले चाहिँ त्यही भयो, लाइक झगडा गर्दा मट्टीतेल खनाएर आफूले सल्काउँदा चाहिँ नि खालि तर्साउन गर्दाखेरि आफू जल्यो भन्ने पनि कतिवटा केसेसहरूमा आएको छ हाम्रो। त्यो कारणले पनि हो, लाइक हुन्छ नि।
अब यो पक्कै पनि यहाँहरूले उहाँहरूको अध्ययन गर्नुभएको होला, के आवश्यक छ त राज्यबाट उहाँहरूलाई?
सबभन्दा त सरकारले अलिकति निःशुल्क सेवा प्राप्त गरेमा धेरै सहज हुन्छ। यो जुन ब्याकग्राउन्डबाट उहाँहरू आउनुहुन्छ त्यस मेडिसिन अथवा क्योरको लागि पनि पैसा हुन्न उहाँहरूसँग। कतिपय त हामीले नेपालगञ्जहरूबाट एकदम सिभियर बर्न केसेसलाई एम्बुलेन्समा पनि ल्याउनु परेको छ आफ्नै हाम्रै संस्थाको ऊबाट। त्यो कारणले गर्दा चाहिँ नि, अनि अर्को चाहिँ नि वीर हस्पिटलमा एकदम राम्रो सेवा छ, तर अरू हस्पिटलहरू प्राइभेट, सेमी प्राइभेट भएको हुनाले सर्भाइभर्सहरू त्यहाँको सेवा लिन सक्दैन। हाम्रो काममा चाहिँ हामीले एकदम एउटा अप्ठ्यारो सिचुएसन चाहिँ के देखेको छौँ भने 20%भन्दा बढी बर्न छ भने कुनै हस्पिटलले लिँदै लिन्न। 20 to 25% यो त मर्ने केस त हो नि भन्छ, सिधै भन्छ। हस्पिटलले नै नलिएपछि हाम्रो एउटा लास्ट रिजर्टै वीर हस्पिटल बनेको छ यस्तो केसेसमा चाहिँ नि। किनभने वीर हस्पिटलले हामीलाई जुन बेला पनि परेको बेला 80%, 90% बर्न केसेसहरू पनि उहाँले लिनै पर्ने अब बाध्यता पनि छ, अथवा
भनेको अरू प्राइभेट अस्पतालले 20% भन्दा बढी जलेको छ भने उहाँहरूले भर्ना नै लिनुहुन्न।
लिँदैन, भर्ना लिन चाहनुहुन्न।
टिचिङ अस्पतालबाट पनि आउनु भएको छ कल्पना सिटौलाजी।
म चाहिँ अब 30 वर्ष, विगत 30 वर्षदेखि बर्न युनिटमा नै काम गरेको छु र हाम्रो टिचिङ अस्पताल चाहिँ नि 2044 सालबाट सुरु भएको हो। त्यहाँ चाहिँ नि जम्मा 5वटा बेडबाट बर्न युनिट सुरु भयो। त्यो बर्न युनिट सुरु हुँदाखेरि हिजोको दिनसम्ममा 1809जना बिरामीहरू भर्ना हुनुभएको छ। त्यो 1809जनामा 280जना सुसाइडल आफूले आफूलाई जलाएर आउनुभएको छ। यो सानो तथ्याङ्क होइन। त्यसमा पनि 233जना त महिला मात्रै हुनुहुन्छ। यो सानो आँकडा होइन नि। महिलाहरूको लागि कति पीडित छ त यो देश, यो समाज, यो घर परिवार।
यो टिचिङ अस्पतालमा के निःशुल्क उपचार हुन्छ कि के हुन्छ?
टिचिङ अस्पताल हामीले 5वटा बेड चाहिँ नि बर्न बेड रन गरेका छौँ। त्यो 5वटा बेडमा जम्मा एउटा बेड चाहिँ हामीले निःशुल्क राखेका छौँ। त्यो बेडमा बस्ने बिरामीले बस्न, खान, औषधि उपचारमा अपरेसन फ्री पाउँछ। तर टिचिङ अस्पतालमा धेरै औषधि जुन जलेको बिरामीहरूको लागि युज हुने औषधिहरू, त्यो औषधिहरू चाहिँ उपलब्ध छैन।
मेरो नाम चाहिँ सजिना मगर हो।
यहाँ तपाईँको घाँटीमा जलेको देखिराखेको छु मैले, के भएर हो, कहिले भएको भन्नुहोस् त?
यो चाहिँ 3 वर्ष भयो मेरो श्रीमानले नै जलाइदिनु भयो हो रक्सी खाएर।
हजुर,
मातेको बेला, नमातेको बेला त अब राम्रो गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यही भएर मैले कतै उजुरीहरू पनि गरिनँ। चाहिँ अब छैन, अहिले बिहे गरेर बसिसक्नु भएको छ।
अहिले सँगै हुनुहुन्छ? कति समय उपचार गर्नु पर्यो, कहाँ गर्नुभयो?
5 महिना वीर हस्पिटलमै मैले उपचार गरेँ।
5 महिना वीर अस्पतालमा उपचार गर्दासम्म पनि यहाँले श्रीमानको विरुद्ध उजुरी गर्नु भएन?
हजुर, गरिनँ।
तपाईँलाई हेर्नुहुन्थ्यो उहाँले?
हजुर, कुर्नको लागि आउनु भएको थियो, अनि 2.5 महिना बसेर अनि त्यहाँदेखि हस्पिटलदेखि भागेँ।
हस्पिटलबाट भागेको?
हजुर,
त्यसपछि तपाईँलाई कहिले पनि हेर्न आएन?
आएन,
अनि त्यसपछि पनि उजुरी गर्नु भएन यहाँले?
गरिनँ।
म पद्मप्रसाद घिमिरे, म पेसाले मनोवैज्ञानिक।
हजुर,
त्यसको उमेरलाई हेर्ने हो भने 35 वर्ष, 18 वर्षदेखि 35 वर्षसम्मको बाहुल्यता छ। सबै 99% इन्टरकास्ट लभ म्यारिज छ। बानी व्यवहार सबै अध्ययन गर्दाखेरि के देखेँ भनेदेखि त्यो लभ म्यारिज अनि यो श्रीमान चाहिँ अल्कोहलिक, मदिरा सेवन गर्ने, अनि शिक्षाको लेभल हेर्दाखेरि चाहिँ बिलो एसएलसी अथवा एसएलसीभन्दा बढी भने चाहिँ एउटा दुईवटा केस मात्रै थिए। भनेपछि अशिक्षा, गरिबी अनि यो परनिर्भरता प्रमुख कारण चाहिँ देखिएको छ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम सङ्गीता मगर हो। म चाहिँ 2071 साल फागुन 10 गते ट्युसन जाने क्रममा एसिड एट्याक भएको थियो।
सङ्गीताजी, तपाईँलाई अहिले पनि अप्ठ्यारो
Acid burn issue,
हजुर,
भएको छ, के
acid thrown new sorry tuition center.
मलाई अहिले त्यो फेसहरू पुरा खोल्न मिल्दैन, घामबाट धुलोहरूबाट बच्नुपर्छ। अहिले पनि
उपचार चाहिँ सकियो कि के छ भन्नुहोस् त?
सकेको छैन अहिलेसम्म। त्यो अलि अपरेसनहरू चाहिँ पहिला जति थियो होइन त्यति गऱ्यो, अनि अझै बाँकी छ अपरेसनहरू, अझै बाँकी छ। होम रेस्टको लागि मात्र पठाएको हो, फुल्ली डिस्चार्ज भएको छैन अहिलेसम्म।
अहिले तपाईँको उपचारमा नि खर्च कसले गरेको छ?
पहिला चाहिँ हस्पिटलले नै पुरै हेरेको थियो होइन, केएमसी।
कुन अस्पतालले? हजुर,
होम रेस्ट पछि चाहिँ अनि सबै आफैले नै खर्च गरिरहेको छु।
अहिले आफैले खर्च बेहोर्ने?
हजुर,
कसले गर्छ घरमा?
मम्मी बाबाले।
सरकारले केही सहयोग गरेको छ अहिले?
पहिला हस्पिटलमा हुँदाखेरि चाहिँ 20,000 दिएको थियो, अनि पछि चाहिँ अहिले 1 महिना 2 महिना त्यस्तै भयो, त्यतिखेर चाहिँ 1 लाख रुपियाँ दिएको थियो।
हजुर, अहिलेसम्म तपाईँको उपचारमा कति खर्च लाग्यो होला, तपाईँलाई के अनुमान छ?
मलाई केही पनि थाहा छैन।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सविता महत हो। मेरो हस्बेन्ड चाहिँ ड्रग एडिक्ट हुनुहुन्थ्यो।
हजुर,
अनि सधैँ ड्रग्स खाएर आउने, नखाँदाखेरि चाहिँ माया गर्ने, खाएपछि चाहिँ एकदमै टर्चर भोग्नु पर्थ्यो मैले। अनि एकचोटि चाहिँ सधैँ सुनहरू बेच्दै ड्रग्सहरू किनेर लिएर आउनुहुन्थ्यो। अनि एकचोटि तिलरी नै लर बेचेर मैले अनि हराएर खोजिरहेको थिएँ, तर उहाँले चाहिँ लगेर बेचेर ड्रग्स लिएर आउनु भएको रहेछ। अनि मलाई एकदम रिस उठ्यो त्यो बेला चाहिँ। पहिला नि धेरै लानुहुन्थ्यो, मैले केही नै गरेन त्यसरी। त्यो ड्रग्स मैले रिस उठेर मैले टोइलेटमा फालेर मैले फ्लस गरेर फालिदिएँ। अनि पछि कहाँ छ के छ भनेर अब उहाँले चाहिँ मलाई पिट्ने थर्काउने गर्न थाल्नुभयो। अनि त्यो बेला म प्रेग्नेन्ट पनि थिएँ 6 महिनाको। अनि उहाँले मलाई अब ढकाल्ने बेलामा चाहिँ सोफामा मेरो पेट गएर ठोकियो। अनि म छटपटिन थालेँ। अनि उहाँले चाहिँ अब आमा बाबाले एकदम माया गर्नुहुन्छ मलाई भनेर उहाँ चाहिँ अब डर लाएर उहाँले चाहिँ अब त्योलाई चाहिँ एउटा एक्सिडेन्टको, एउटा किचनको एक्सिडेन्टको रूप दिएर चाहिँ मलाई चाहिँ अब किचनमा लगेर मट्टितेल हालेर जलाएर उहाँले नै जलाउनु भयो, आफैले निभाइदिनु भयो। अनि हस्पिटल पनि आफैले लिएर जानुभयो। त्यसरी चाहिँ म जल्नु परेको थियो होइन।
कहाँ तपाईँको समस्या चाहिँ घाँटी कहाँ
मेन घाँटीमा छ। अनि मैले जलेर मेरो त्यो पेटको बच्चा पनि गुमाउनु परेको थियो। अनि म एक्लै सर्भाइभ गरिरहेको छु। तर त्यो 15 वर्षको दौरानमा मैले यति पीडा भोग्नु पऱ्यो कि समाजमा उहाँले भन्नुभएको जस्तो त्यो पोलेको बेलामा शारीरिक पीडा त छँदैछ, पोलेर निको भएपछि नि मानसिक पीडा के समाजमा। अब हामीले अब पढेको छ, काम खोज्न गयो भने नि हामीलाई फर्स्टमै हामीलाई हाम्रो फिजिकल एक्सपिरियन्सले चाहिँ जज गर्ने, त्यो सर्टिफिकेटको कुनै भ्यालु नै छैन, काम पनि नपाउने, दाग छ तिम्रो त यस्तोलाई राख्नु हुँदैन भन्ने जस्तो समस्या। अनि पछि
तपाईँले त्यसै कारणले यो सधैँ मफलर लाएरै हिँड्नुहुन्छ?
सधैँ मफलर लाएर हिँड्नुपर्छ। गर्मी महिनामा एकदमै गाह्रो हुन्छ फुल स्लिभ लाउने।
तपाईँ
अनि अब हाम्रो समाजमा नि धेरै पढेको शिक्षित व्यक्तिमा नि त्यो अहिलेसम्म त्यस्तो ज्ञान आएको छैन कि अब देखिरहेछ पोलेको, हामी अब यति छोपेर हिँड्छौँ, यति हातमा देख्दा नि मान्छेले के भएको यो, कसरी भएको भनेर क्वेसन सोध्छ कि।
नमस्ते, मेरो चाहिँ आफूले नै हो, सुसाइड केस हो मेरो चाहिँ।
आफैले जलाउने प्रयास गर्नुभएको
हजुर, जल्नुको कारण पनि अब थियो पछाडि होइन।
के थियो भन्नुहोस् त?
अलरेडी मेरो हस्बेन्डको चाहिँ पहिल्यै म्यारिड भइसकेको रहेछ। अनि उहाँको चाहिँ छोरीहरू पनि दुईजना। अनि मलाई चाहिँ त्यो कुरामा एकदमै थाहा थिएन। अनि उहाँहरूको आफन्तहरूबाट पनि मैले धेरै हेला सहेँ होइन। अब भन्नुहुन्थ्यो आँखा फुटेको अनि के अरे दुई दुईजनाको बाउदेखि चाहिँ के हेरेर बिहे गर्न आएको, अर्काको घर के अरे भत्काएको, तिम्रो घर कहिले खुसीले बस्नु हुन्छ, यस्तो सवालहरू गर्नुहुन्थ्यो। अनि त्यो कुरामा चाहिँ म एकदमै अन्जान थिएँ होइन।
अनि तपाईँले आफैले जलाउने प्रयास गर्नुभयो।
हजुर।
म एकैछिन मोहनाजीसँग एउटा प्रश्नको जवाब लिन्छु। एउटा चाहिँ तपाईँ पनि एउटा तराई मधेसको महिला हुनुहुन्छ। हामीले गरेको अध्ययन अनुसार चाहिँ करिब 80% घटना चाहिँ तराई मधेसको क्षेत्रका महिलाहरू यो समस्याबाट बढी पीडित हुनुहुन्छ, के कारणले हो?
उहाँहरूले आफै पनि भनिराख्नु भएको छ रक्सी खाने, रक्सी पनि एउटा कारण छ। त्यसपछि सँगसँगै हामीले हेर्ने हो भने अब यो अशिक्षा छ समाजमा, त्यसपछि दाइजोको एउटा विकराल रूप छ त्यहाँनिर। यो बढी जस्तो यो तराईतिर देखिने जुन समस्या छ नि त्यसमा चाहिँ एउटै कारण छ, अब बढी सन्तान पनि छ परिवारभित्र। र अर्को एउटा कारण अहिले फेरि पनि देखियो र यहाँ पनि अहिले केही व्यक्तिहरूले पनि भन्नुभयो, बहुविवाहको कारण पनि भन्नुभयो। तराईमा देखिने जुन समस्या छ नि, दाइजो जसले लिन्छ त्यसलाई चाहिँ कानुनी कडा रूपमा कानुनी दायराभित्र ल्याउनुपर्छ।
एउटा अध्ययन अनुसार 2010 यता 218 जना महिला जलाइए, तीमध्ये आफै पनि जलाउन बाध्य भएका घटना पनि बढी छन्। यहाँ पनि आफैले आफैलाई जलाउन बाध्य हुनुभएका महिलाहरूले पनि आफ्नो कुरा राख्नु भएको छ। महिलालाई जलाउने र जल्न बाध्य बनाउनेलाई चाहिँ कारवाही भएको चाहिँ हामीले पाएका छैनौँ। त्यो पीडकलाई कहिले पनि कानुनी दायराभित्र पर्छ भन्ने हाम्रो समाजको सोच पनि छैन, कानुनले पनि धेरै प्रमाणहरू पुर्याउन कठिन छ। यसमा चाहिँ मानवाधिकार आयोगले चाहिँ के गर्न सक्छ जसलाई चाहिँ बाध्य पारिन्छ?
बोक्सीको कारणले, घरेलु हिंसाको कारणले अथवा समाजमा भएका कुरीतिको कारणले महिलाहरू प्रताडित भएको घटनाहरूमा आयोगले नेपाल सरकारलाई सिफारिस गरिरहेको छ। तर समस्या कहाँनिर छ भन्दाखेरि यो नेपाल सरकारलाई हामीले गरेका सिफारिसहरूको चाङ लगाइसकेको छ। हजुर,
एकैछिन हामीले सङ्गीताजीलाई हेरौँ न। यो काठमाडौँकै घटना हो, धेरै चर्चित भयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय कभरेज पनि भयो मिडियामा।
ह ह
तर अहिले हामी सङ्गीताजीलाई हेऱ्यौँ भने उहाँ चाहिँ पब्लिक बसमा हिँड्नुपर्छ, उहाँलाई अहिले पनि घाममा हिँड्नु हुँदैन र उहाँलाई सरकारले अहिले पनि पढाउने खर्च दिएको छैन, उपचार आफै बेहोर्नु परेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त एक एकजना व्यक्तिलाई निर्देशन दिन सक्छ नि, उहाँहरूको उपचारमा चाहिँ राज्यको ध्यानाकर्षण जाओस्, क्षतिपूर्ति दिनु पर्यो र पुनर्स्थापना चाहिँ हुनु पर्यो।
अरू
त्यो घरमा उहाँ कसरी बस्ने, कतिजनालाई जवाब दिनुपर्छ होला?
हामीले यसलाई समग्रतामा जति पनि व्यक्तिगत केसहरू छन्, मैले यसलाई चाहिँ व्यक्तिगत केसहरू पनि हामीले हेर्नुपर्छ, त्यसबाट पन्छिनु हुँदैन र राष्ट्रिय मानव अधिकार आयोगले गरिरहेको छ र यसमा गरेको छ भने यो विभिन्न केसहरूमा पनि यहाँ उपस्थित जो जति हुनुहुन्छ सायद तपाईँहरूको हकमा व्यक्तिगत रूपमा नगरे पनि हाम्रो सम्पर्कमा आइसकेपछि हामीले गरेका छौँ, सिफारिस पनि गरेका छौँ, क्षतिपूर्ति पनि दिलाएका छौँ। दोस्रो कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकारलाई नीतिगत कुराहरूमा सिफारिस हामी गर्न सक्छौँ र हामीले त्यो संवैधानिक मान्यता हामीसँग छ र संवैधानिक अधिकार हामीसँग छ एउटा कुरा, र प्रत्यक्ष रूपमा उहाँहरूलाई न्याय दिलाउनको लागि हामीले पहल गर्न सक्छौँ। र मैले एउटा स्मरण पनि के गराउन चाहन्छु भन्दाखेरि राष्ट्रिय महिला आयोगले आत्महत्या गर्न बाध्य पारेका महिलाहरूको हकमा पनि एउटा सिफारिस गरेको थियो। मैले यो कुराहरू मैले किन स्मरण गराएर, र राज्यको त्यतापट्टि लगानी छ के, तर ती संस्थाहरूले गरेको कामको परिणाम चाहिँ राज्य फेरि मौन बस्दिन्छ कि, अनि प्रश्न चिन्ह हामीमाथि खडा हुन्छ। हामी जस्ता निकायहरू, विशेष गरेर संवैधानिक निकायले दिएका सिफारिसहरूलाई तत्काल कार्यान्वयन गरिदियो भने नीतिगत सुधारहरू आउँछ। अब जस्तै उहाँहरूले भन्नुभयो नि, हामीलाई बाध्य पारियो, पुलिसको अनुसन्धानले उहाँहरूलाई कुन कारणले बाध्य पारियो त्यो खोज्न जाँदैन, उसलाई प्रमाण चाहिन्छ कि ऊ महिनौदेखि एउटा कारणले प्रताडित भइरहेको छ, एक दिन आएर मैले आफ्नो अन्त्य खोजिरहेको छु भनेर त्यसरी जान्छ।
हजुर
र कृपया तपाईँहरूले पनि आफूलाई त्यस्तो निरीह चाहिँ नठान्नुहोस्। तपाईँ मानव हुनुहुन्छ, तपाईँले आफैलाई आफैलाई चाहिँ क्षति पुर्याउने काम नगर्नुहोस्। त्यसका उपायहरू छन्, तपाईँहरूले पनि उपाय चाहिँ खोज्नुपर्छ।
हजुर हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मर्नु उपाय होइन, बाँच्नु चाहिँ उपाय हो।
हामीसँग स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक हुनुहुन्छ केशव पण्डितजी। तपाईँ भनिदिनुहोस् न, स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ यो जलाइएका व्यक्तिहरूको उपचारका लागि के के व्यवस्था छ?
अब योभन्दा अगाडिको हाम्रो अन्तरिम संविधान, अहिले आइसकेको संविधानले पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा लिएको छ र यसभित्र अब अहिलेको चाहिँ हाम्रो संविधानले अत्यावश्यक स्वास्थ्य सेवा निःशुल्क हुनेछ भनेको छ। अब अहिले चाहिँ
तर यो त अत्यावश्यक स्वास्थ्य सेवाभित्र पनि परेनछ त।
योभन्दा अगाडि हाम्रो चाहिँ अन्तरिम संविधानमा कानुनमा व्यवस्था भएअनुसार भनेर केही कुराहरू जोडिएको थियो। त्यसमा चाहिँ तत्कालको चाहिँ इमर्जेन्सी सेवा लाइफ सेभिङको पाटो चाहिँ बाहेक यो सबै योसँग जोडिएको अब यो जलेको जलाइएको कुराहरू लामो समयसम्म उपचार गर्नुपर्ने ती सबै कुराहरू त्यो चाहिँ अत्यावश्यक सेवाभित्रको प्याकेजमा विगतमा थिएन। त्यसैले यहाँ कतिपय सहभागीहरूले प्रारम्भिक रूपमा केही राहत पाएको, तर त्यस पछाडि आफै गर्नु परेको कुराहरू राख्नुभयो। अब चाहिँ अहिले चाहिँ अब हाम्रो यो संविधानले अत्यावश्यक सेवा भनेर जुन कुराहरू भनेको छ, अहिले डाक्टर साहबले पनि कुराहरू राख्नुभयो, यो अत्यावश्यक सेवाभित्र अहिले हामी सबैले महसुस गर्दाखेरि यो विषय जलेको र जल्न बाध्य पारिएको यो विषय वास्तवमा चाहिँ अत्यावश्यक सेवाभित्र पर्नुपर्छ।
जलाइएका केसहरूमा चाहिँ सरकारले के केमा निःशुल्क गर्न सक्छ कि?
तत्काल 10,000 र त्यसभन्दा माथि मेसुले भन्न जुन हामी भनेका छौँ त्यो पुग्ने चाहिँ देखिएन। त्यसैले यो चाहिँ जुन मुटु मृगौला र यो विशिष्ट रोगहरूको छ, यसको प्रकृति पनि करिब करिब त्यस्तो भावनाले हामीले त्यतातिर त्यो क्याटेगोरीतिर यसलाई लान सकियो भने होइन त्यो कुराहरू हुन्छ।
हस् हस् हस्, धन्यवाद।
र
नमस्कार, मेरो नाम मनिष घिमिरे, म पेसाले विद्यार्थी। मेरो घर चाहिँ मोरङ जिल्लाको रङ्गेली नगरपालिका हो। महिलाहरूमाथि त्यस्तो भयो भने चाहिँ के हुन्छ भने समाजमा तथाकथित भनौँ न अगुवाहरू हुनुहुन्छ नि, उहाँहरूले यस्तो कुराहरू मिल्नुपर्छ है, पोथी बासेको ठिक हुँदैन है, तिमीहरू गयो भने परिवारको इज्जत जान्छ भन्ने कुरा गर्नुहुन्छ। त्यस्तो भएपछि अनि प्रहरीकामा उजुरी गर्न जाँदाखेरि स्थानीय स्तरका जुन राजनीतिक नेतृत्व कर्मीहरू हुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो मुद्दाहरू चाहिँ दर्ता गर्न दिनुहुन्न। इनकेस दिनुभयो भने केसम्म थ्रेटहरू दिनुहुन्छ भने तैँले के अदालतमा गएर तारिक थेग्न सक्छस्, तारिक थेगेर के गर्छस्, मेरो मुद्दा हेर त 5 वर्षदेखि फैसला भएको छैन। पीडितहरूले कसरी आफ्नो आवाजहरू चाहिँ त्यहाँ लगेर उठाउन सक्छ र कसरी समस्या समाधान हुन सक्छ त?
नमस्कार, म विवेक घिमिरे, म पेसाले फिजियोथेरापिस्ट। म बिबिएस नेपालको तर्फबाट अहिले वीर अस्पतालको चाहिँ बर्न वार्डमा फिजियोथेरापिस्टको रूपमा काम गरिरहेको छु।
हजुर, यहाँको केही सुझाव छ कि?
यहाँ अहिले हामीले त्यस्ता बिरामीहरूलाई कसरी चाहिँ पुनर्स्थापना गरेर कसरी समाजमा रिइन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ फिजियोथेरापी तथा पुनर्स्थापना विधिले चाहिँ उहाँहरूलाई निकै नै सहयोग पुर्याउँछ। उहाँको उपचारलाई कसरी चाहिँ सरल बनाउन सकिन्छ, कसरी चाहिँ विभिन्न जटिलताहरू आउनुबाट रोक्न सकिन्छ, त्यस्तो कुराको ज्ञान चाहिँ बिरामी र उनीहरूको कुराहरूलाई पनि दिनुपर्छ भन्ने दिनु।
दिनुपर्छ, अस्पतालले पनि दिनुपर्छ त्यसमा चाहिँ। हस्
स्वास्थ्य मन्त्रालयबाट आउनु भएको छ, उहाँले भन्नुभयो जटिल समस्याको रूपमा नहेरेको जस्तो कुरा बुझेँ मैले। तर नेपालको सरकारको तथ्याङ्क अनुसार हरेक वर्ष नेपालमा 55,000 लगभग बर्न्सको केसेस छ। त्यो केसेस हामीले हेर्दा एसटिआई एचआइभी भन्दा पनि बढी छ। त्यो कसरी जटिल भएन?
प्रत्येक वर्ष नेपालमा सानो ठुलो गरेर 55,000 मान्छे चाहिँ आफूले कुनै पनि किसिमले जलाइको तर्फबाट चाहिँ प्रभावित हुन्छन्, सानो होस् अथवा ठुलो होस्। र त्यसमध्ये 2500 मान्छेहरू चाहिँ जलेर मृत्यु हुन्छन्। भनेपछि यसको समस्या चाहिँ अब यो डेभलपिङ कन्ट्रीमा, यो अर्को चाहिँ यो हाम्रो डब्लुएचओको डाटा हो, डेभलपिङ कन्ट्रीहरूमा चाहिँ जस्तै नेपाल, इन्डिया, बङ्गलादेश यस्तो अरू देशहरूमा जति एचआइभी एड्स, मलेरिया, ट्युबरकुलोसिसबाट मान्छेहरू प्रभावित हुन्छन्, त्योभन्दा धेरै चाहिँ जलाइबाट मान्छेहरू चाहिँ प्रभावित हुन्छन्।
प्रभावित छन्।
खगेन्द्रजी, हामीले पछिल्लो समय के देखिरहेछौँ भन्दा यो बाह्य रूपमा एकदमै राम्रो हुनुपर्ने, सुन्दरै हुनुपर्ने भन्ने कुरा त यो फिल्ममा पनि नाटकमा पनि धेरै विधामा चाहिँ अलिक फरक खालको चेतना पनि आएको छ नि। यसरी जलाइएका प्रतिभावान महिलाहरू भन्छु म, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त? यो एउटा स्थापित मान्यताका विपरीत पनि उहाँहरूको बाहिरी रूप पो उहाँको कुरूप बनाइयो होला त, भित्री रूप त अहिले पनि छ नि, के हौसला दिन चाहनुहुन्छ?
एकदमै कस्तो भने यो जस्तै पीडितलाई होइन तपाईँ त हीनताबोधले ग्रसित भएर चाहिँ घरमै बस्नुहुन्न, समाजमा अगाडि बढ्नुपर्छ अथवा तपाईँले चाहेको काम चाहिँ गर्दै अगाडि बढ्नुपर्छ भन्न सजिलो छ, तर त्यो गर्न त्यति नै कठिन छ। तर यसमा चाहिँ हाम्रो समाजका मान्छेहरू अथवा ऊ सम्बन्धित व्यक्तिको परिवारका मान्छेहरूले उसलाई चाहिँ विभिन्न कुरामा हौसला दियो भने र त्यसलाई चाहिँ एउटा आम मान्छे, एउटा नर्मल मान्छे जसरी व्यवहार गरिदियो भने चाहिँ उसलाई चाहिँ एकदमै हौसला हुन्छ र ऊ अगाडि बढ्न सक्छ। सबभन्दा ठुलो दायित्व चाहिँ ऊ आफै मोटिभेट हुने होइन कि उसलाई मोटिभेट गर्न समाजका र उसको परिवारका मान्छेहरूको ठुलो हात हुन्छ।
अनि उहाँहरू पनि त एउटा नाटकमा खेल्न सक्नुहुन्छ, फिल्ममा नायक नायिका बन्न सक्नुहुन्छ, त्यो हुन्छ कि हुँदैन?
रह्यो कुरा अवश्य किन सक्नुहुन्न, किन नहुन सक्ने? मजाले अहिले पछिल्लो समयमा त तपाईँको जुन एउटा सिनेमामा हिरो अथवा हिरोनीको परिभाषा छ पहिल्यैदेखि स्थापित, म कलाकार हो।
तपाईँ पनि हिरो हो नि होइन? कला होइन त, अब हामीले हेर्दाखेरि त एउटा फिल्ममा नायकको भूमिका निर्वाह गर्नुहुन्छ नि तपाईँले।
अहिले पछिल्लो समयमा आएर तपाईँले देख्नुभयो होला, जस्तै एक समयमा बलिउडमा अथवा हाम्रो देशको फिल्म इन्डस्ट्रीमा हिरोको परिभाषा एउटा थियो, जो बलिष्ठ देखिने, बडी मिलेको, नाच्न जान्ने, फाइट गर्न जान्ने, स्मार्ट देखिँदा अनुहार पनि एकदमै चक्लेटी भएको भन्ने स्थापित थियो।
हजुर हजुर हजुर।
तर अहिले पछिल्लो समयमा आएर दयाहाङ, सौगात, पछिल्लो समयमा म आएपछि त्यो चाहिँ नि त्यो मान्यता भत्किया छ।
सिमेन्ट जस्तो बलियो
अनि महिलाकोमा पनि त मान्यता त भत्किँदै आएको होला नि त, छैन?
त्यत्रो मान्यता बल्ल बिस्तारै भत्किँदैछ, त्यो पनि त भत्केला नि एक दिन, होइन?
हजुर हजुर हजुर।
पक्कै पनि। भन्नुहोस्।
व्यक्तिगत कमिटमेन्ट के हुन्छ यहाँको?
अब मैले चाहिँ म नाटक गर्ने मान्छे अनि त्यस पछाडि सिनेमा बनाउने मान्छे, खेल्ने मान्छे। अब म चाहिँ के भन्न सक्छु भने मेरो तर्फबाट मेरो सबै चिज म गर्न सक्दिनँ, मेरो आफ्नो लिमिटेसन छ। अनि तर मैले गर्ने काममा यदि तपाईँहरूको सानो स्किल छ केही भने कुनै दिन तपाईँ सम्पर्क गरेर आउनुहोस् र तपाईँमा भएको स्किललाई मैले मेरो काममा युज गरेर तपाईँलाई चाहिँ इन्भल्भ गराउने स्पेस बनाउन सक्छु भने म त्यसको लागि जहिले पनि खुल्ला छु, प्लिज आउनुहोस्।
डाक्टर पियुसी, 2071-72मा मात्रै पुराना र नयाँ गरी 482 पीडित महिलाले वीर अस्पतालबाट उपचार पाएको यहाँहरूकै रेकर्डमा पाएका छौँ होइन? अब के यी सबै उपचार त आर्थिक रूपमा सक्षम थिएनन् होला, ती महिला आफैले गरेनन् होला, पक्कै पनि केही सहयोगहरू त बाह्य र आन्तरिक रूपमा वीर अस्पतालले नै गरे होला। अब जति पनि यो जलाइएका केसका बिरामीहरूलाई एउटा सरकारको छुट्टै कोष बनाएर उपचार गर्यो भने सजिलो हुन्थ्यो कि सरकारको के दायित्व हुन्छ त्यसमा?
जति पनि अब अघि हामीले महिला हिंसाको कुरा भन्यौँ, हिंसा भएर जलाइएर आयो, अब उपचार कसले गर्नु पर्यो? समाजको डरले अथवा कुनै कानुनी डरले उसले अस्पतालमा लिएर आयो, अब कसले उपचार गर्छ त? जसले गर्यो त्यसले नै गर्नु, जसले गर्यो त्यसले पनि गरेको हुनसक्छ नि त।
परिवारले त गर्दैन।
डरले भोलि मलाई पुलिसले पक्रेला भनेर गरेको हुनसक्छ नि त। यदि उसले छोड्यो भने उसको उपचार कसले गर्छ त? उपचार पाउँदिनँ भन्ने हिसाबले पनि उसले आफ्नो तथ्य कुराहरू नभनेको हुनसक्छ। त्यो
भनेको सरकारले नि स्वास्थ्य कोष बनाएर त्यस्ता पीडितहरूको स्वास्थ्य उपचार गर्यो भने चाहिँ कम्तीमा पनि पीडकहरू उम्किन पाउँदैनथे भन्ने यहाँको पनि
लाई उपचार गर्यो भने कारणहरू पत्ता होइन, पीडा होइन, त्यो त छँदैछ। एउटा त उपचार पायो, अर्को कारण पत्ता लाग्यो।
हजुर
त्यसकारण जसले पीडा दिएको थियो त्यो पनि उम्किन सक्दैन।
सक्दैन। हजुर मोहनाजी, अन्त्यमा अघि पनि कुरा उठेको छ, संविधानको धारा 35 ले नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर उल्लेख गरिएको छ। तर जलाइएका महिलाले अहिले पनि समयमा नै उपचार पाएका रहेनछन्। समयमा नै उपचार पाउनु त उहाँहरूको संवैधानिक हक रहेछ नि त, कहिले कार्यान्वयन हुने यो संवैधानिक हक चाहिँ?
संवैधानिक रूपमा एउटा ग्यारेन्टी गरियो, तर त्यहाँ चाहिँ 3 वर्षभित्र कानुन बनाएर लागू गरिने छ भनेर धारा 48 ले अर्को व्यवस्था गरिदियो। मौलिक हक कहीँ पनि कुनै पनि संसारको कुनै पनि मुलुकमा संविधानले नै रोकेर रोकिने कुरा होइन, जन्मजात व्यक्तिले प्राप्त गर्ने मौलिक हकको कुरा हो पहिलो कुरो। भोलि हामी स्वास्थ्य मन्त्रालय यहीँ छ, लयर यहीँ हुनुहुन्छ, उहाँहरूसँग नै हामी गएर कुनै पनि मान्छेले त्यो धारालाई टेकेर क्लेम गर्यो भने उहाँहरूले पख्नुहोस् 3 वर्ष कानुन बनेपछि मात्रै उपचार पाइन्छ भनेर भन्न सक्ने आधार चाहिँ छ त्यहाँनिर, पहिलो कुरो। त्यसकारण त्यस्तो जटिलताहरूलाई तत्काल फुकाउनुपर्छ पहिलो। त्यसपछि क्षतिपूर्तिको छुट्टै एउटा कोष हुनुपर्छ यस्तो खालको भिक्टिमहरूको, यस्तो खालको पीडितहरूको समस्यालाई सम्बोधन गर्नको लागि। र हामीसँग अहिले जति पनि अब दर्दनाक र दुःखद कुरा के छ भन्दाखेरि टिचिङमा पनि एउटा बेड, वीरमा पनि एउटा लिमिटेड बेडहरू, त्यो बेडहरू बढाउनु पर्यो। यदि बर्न भिक्टिमको समस्यालाई हामीले सम्बोधन गर्ने हो भने उपचारको हकमा त्यो बेडहरू बढाउनु पर्यो र जिल्लातिर त्यसलाई सार्नु पर्यो अझ पनि, किन सबै मान्छे काठमाडौँ नै आएर उपचार पाउने। अनि त्यसपछि त्यसको अर्को पाटो भनेको महिला अधिकार पनि मानव अधिकार हो र कुनै पनि मानवको यदि मानव अधिकार उल्लङ्घन हुन्छ भने त्यो उल्लङ्घनमा राज्यको दायित्व हुन्छ। त्यो कुराहरूलाई तत्काल चाहिँ हामीले राष्ट्रिय मानव अधिकार आयोगले लामो समयदेखि भन्दै आएको छ, त्यसलाई आत्मसात गरेर त्यो कुराहरू समुदाय विशेषमा पनि त्यो कुराहरू लागू हुन्छ। राज्यले त अब त्यसलाई बाध्यकारी रूपमा पालना गराउनुपर्छ। र अर्को कुरा चाहिँ अब हाम्रो आफ्नै कार्यदेश छ, त्यो हाम्रो त्यो कार्यदेशमा टेकेर हामीले गर्ने सिफारिसहरू हामी गरिरहेको छौँ। र मलाई लाग्छ तपाईँहरूलाई मैले एउटा के पनि प्रतिबद्धता गर्छु भने यहाँहरूको हकमा राष्ट्रिय मानव अधिकार आयोगले तत्कालै केही गर्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा जलाइएका महिला, समाज र राज्यको दायित्वको बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा कलाकार तथा लेखक खगेन्द्र लामिछाने, वीर अस्पताल बर्न वार्डका प्रमुख वरिष्ठ प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाल र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा प्रवक्ता मोहना अन्सारी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा परिवार र नातेदारबाट जलाइएका धेरै महिलाहरू पनि यहाँ हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।